नमस्कार, खेलाडी म्याच प्रिभ्यूमा स्वागत छ। म अजय फुयाल। लामो समयदेखि फुटबलको प्रतीक्षामा रहेको दशरथ रङ्गशालामा आजबाट बेग्लै खालको चहलपहल सुरु हुनेछ। दशरथ रङ्गशालामा आजबाट दक्षिण एसियाली देशहरूका महिला च्याम्पियन क्लबहरू बीचको प्रतिस्पर्धा सुरु हुँदैछ, जहाँ नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश र भुटानका महिला लिग च्याम्पियन टोलीहरूले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालबाट यो साफ महिला क्लब च्याम्पियनसिपमा गत वर्ष भएको लिगको च्याम्पियन टोली नेपाल एपिएफ क्लबले प्रतिस्पर्धा गर्दैछ। दक्षिण एसियाली महिला फुटबलमा नेपालको बेग्लै रवाफ छ र त्यो रवाफ क्लब स्तरमा एपिएफले क्यारी गर्ने आम खेलप्रेमीहरूले आश गरेका छन्, जुन अत्यन्तै स्वाभाविक पनि छ, किनकि दक्षिण एसियाली महिला फुटबलमा सधैँ उच्च स्तरको प्रदर्शन गर्दै आएको नेपाली राष्ट्रिय महिला टोलीका अधिकांश खेलाडीहरू नेपाल एपिएफको टिममा छन्। नेपाल एपिएफले आज बङ्गलादेशको च्याम्पियन नासरिनसँग खेल्दै प्रतिस्पर्धाको सुरुवात गर्नेछ। त्योभन्दा पहिला नेपालको खेल साँझ 6 बजे फ्लड लाइट बालेर हुनेछ भने त्योभन्दा पहिला भुटानको ट्रान्सपोर्ट युनाइटेड र पाकिस्तानको कराची सिटी बीच त्योभन्दा पहिला खेल हुनेछ। नेपाली लिग च्याम्पियन एपिएफले आज पहिलोपटक हुन लागेको यो साफ महिला क्लब च्याम्पियनसिपमा यात्रा सुरुवात गर्दाखेरि टोलीसँग super striker Sabitra Bhandari, master midfielder Preeti Rai, अनुभवी गोलकिपर अन्जिला तुम्बापो सुब्बाहरूको साथ हुने छैन। सावित्रा भण्डारी अहिले न्युजिल्यान्डको वेलिङटन एफसीबाट अस्ट्रेलियाको ए लिग खेलिरहेकी छिन् भने जोर्डनको इतिहादबाट प्रीतिले व्यावसायिक फुटबल खेलिरहेकी छिन्। यसैगरी अन्जिला भारतको सेथु एफसीसँग आबद्ध छिन्। सावित्रा, प्रीति र अन्जिलासँगै एपिएफले सेन्ट्रल डिफेन्डर गीता राणा र विङ्गर सविता राणा मगरलाई पनि यो प्रतियोगितामा उनीहरूको पनि साथ पाउने छैन, किनकि गीता र सविता अहिले चोटबाट गुज्रिरहेका छन् र पूर्ण फिटनेसका लागि सङ्घर्ष गरिरहेका छन्। यसकारण उनीहरू मैदान उत्रिहाले पनि पूर्ण फिटनेसका साथ मैदान उत्रिन सक्ने अवस्था छैन। पहिलोपटक हुन लागेको क्षेत्रीय क्लब च्याम्पियनसिपमा उपाधिका लागि चुनौती प्रस्तुत गरिरहँदाखेरि एपिएफ आफ्ना 5जना महत्त्वपूर्ण पहिलो सेटका खेलाडीको अनुपस्थितिमा मैदान उत्रिनु पर्नेछ, जहाँ एपिएफको चुनौती कतिको बलियो होला। महत्त्वपूर्ण खेलाडीहरूको अनुपस्थितिमा युवा खेलाडीहरूले अथवा अन्य वैकल्पिक खेलाडीहरूले एपिएफको उपाधि यात्रालाई कतिको सहज बनाउलान्। आज हामी खेलाडी म्याच प्रिभ्यूमा यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय महिला फुटबल टोलीका अन्तरिम मुख्य प्रशिक्षक नवीन नेउपाने।
Welcome to Brand House Store, Nepal's #1 branded store.
स्वागत छ गुरु।
हस्, thank you दाइ।
के छ, रङ्गशालामा त धेरै समय भएको थियो फुटबल नभएको, आजबाट चाहिँ जस्तो यो साफ क्लब च्याम्पियनसिप वुमेन्स सुरु हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर। रङ्गशालामा गेम भएपछि एज अ फुटबलर, फुटबल अहिले कोच भनेपछि एक्साइटेड त हुनै पऱ्यो दाइ। अब मेनली गेम रङ्गशालामा गेम हुनु नै सबभन्दा ठुलो कुरा हो।
अब झन् महिलाको गेम भइरहेछ, तपाईँ अहिले चाहिँ महिला टिमको हेड कोच होइन, साउथ एसियन गेम्ससम्मका लागि, साफ च्याम्पियनसिपसम्मका लागि तपाईँले महिला टिमको नेतृत्व गर्नुपर्नेछ।
हजुर हजुर हजुर।
त्यो हिसाबले तपाईँले यो गेमलाई, यो टुर्नामेन्टलाई कसरी लिइरहनु भएको छ
अब मेनली भन्दाखेरि यो अहिलेको महिला फुटबल चाहिँ ब्याक टु ब्याक यिनीहरूले गेम खेलेको खेलै छ होइन। त्यसले गर्दा यिनीहरूको रेस्ट अब जस्तै पहिला चाहिँ जुन जेन्ट्स मेन्स फुटबलमा हुन्थ्यो रेस्टै पाइँदैन थियो, अहिले चाहिँ यिनीहरूको सेम त्यही कन्डिसन छ होइन। त्यसले गर्दाखेरि अब जति म्याचेसहरू खेल्यो त्यति नै एउटा चाहिँ एक्सपर्ट भएर जान्छ होइन, भिजनहरू क्लियर हुँदै जान्छ, कति प्लेयरहरूले नयाँ प्लेयरहरूले चान्स पाइरहेको हुन्छ। त्यसमाथि इन्टरनेसनल म्याचेसहरू नेपालले खेल्ने पनि म्याचेसहरू छ। अब जस्तै हामीले अहिले ब्याक टु ब्याक इन्डोनेसिया र चाइनिज ताइपेसँग खेल्यौँ, इन्डियासँग खेल्यौँ, इरानसँग खेल्यौँ। हामीभन्दा टफ टिमहरू माथिका टिमहरूसँग चाहिँ खेल्ने मौका पाऊँ।
माथिका टिमहरूसँग?
त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली महिला प्लेयरहरूलाई चाहिँ एउटा खारिनी भनौँ न, एउटा एक्सपिरियन्स एक्सपोजरको रूपमा चाहिँ धेरै कुराहरू सिक्ने मौका पनि पाएँ होइन। त्यही भएर त्यो कारणले गर्दाखेरि पनि अब मलाई चाहिँ मेनली भन्दा मलाई जुन दायित्व दिएको छ साफ च्याम्पियनसिपसम्मको लागि, त्यसले गर्दाखेरि यो टुर्नामेन्ट यो साफ कपले गर्दाखेरि पनि मैले कति प्लेयरहरू चाहिँ हेर्ने मौका पाउँछु होइन। त्यस्तै अब अरू साफ च्याम्पियनसिपै साफ कपै भएको कारणले गर्दाखेरि कति क्लब यो साफ गेमको जस्तै इन्डिया, बङ्गलादेश, भुटानदेखि लिएर पाकिस्तान यिनीहरूको प्लेयरहरू पनि हेर्ने मौका पाउँछु। कति प्लेयरहरू नेसनल टिममा खेलेको प्लेयरहरू हुन्छ उनीहरूको होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ एज अ इन्डिभिजुअल प्लस टिमको लागि चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले फेरि टिम लिएदेखि तपाईँले इन्डियामा एउटा टुर गराउनु भयो होइन, 3टा म्याच खेल्नुभयो, त्यसपछि इन्डोनेसिया जानुभयो, 2 म्याच खेल्नुभयो, 5 म्याचमा तपाईँले खेलाडीहरूलाई एकदम रोटेट गराई गराई खेलाउनु भयो।
हजुर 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 हजुर
अब यहाँ तपाईँको टिममै नभएका कतिपय खेलाडीहरूलाई पनि यहाँ हेर्ने मौका पनि भयो नि त।
हजुर हजुर हजुर
अब हामी एपिएफमा जाउँ न। अब जस्तो एपिएफको टिममा नि जस्तो मेन मेन खेलाडीहरू अहिले उहाँहरूसँग हुनुहुन्न कि होइन।
हजुर
अब सावित्रा भण्डारी उहाँ नहुँदा त तपाईँले इन्डोनेसियामा नै भोग्नुभयो होइन, उहाँ हुनुहुन्न, प्रीति राई हुनुहुन्न, अन्जिला हुनुहुन्न होइन, सँगसँगै अरू दुईजना खेलाडीहरू गीता र चाहिँ तपाईँको सविता पनि उहाँहरू पनि इन्जोर्ड हुनुहुन्छ भन्ने छ।
हजुर हजुर सविता राणा।
5-5 जना टिमको एकदम सेटको एकदमै महत्त्वपूर्ण खेलाडीहरू नभइरहँदाखेरि चाहिँ एपिएफलाई यो टुर्नामेन्टमा कस्तो असर गर्ला?
अब तिनजना प्लेयर नहुँदाखेरि अहिलेको नेसनल टिममा असर परेको जस्तै होइन, त्यस्तै एपिएफ टिमको स्पाइनल कर्ड भनेकै यिनीहरू नै हुन्। जुन जुन अब सावित्रा भण्डारी साम्बा, त्यसपछि गीता राणा, प्रीति, सविता राणा मगर, यिनीहरू नै हो। नेसनल टिमको पनि अहिले स्पाइनल कर्ड भनेको यिनीहरू नै हुन् र साफ कपको पनि यिनीहरू नै हो। त्यही कारणले गर्दाखेरि मैले चाहिँ अब अहिले जुन कोच प्रशिक्षक हुनुहुन्छ जीवेश पाण्डे, उहाँ चाहिँ मेरो अब अनन्य अत्यन्त मित्र पनि हुनुहुन्छ, सँगै खेलेको।
तपाईँहरू सँगै खेल्नु भएको एउटै उमेर समूह,
त्यसले गर्दाखेरि मैले उहाँलाई पनि भने अब इन्भेस्ट चाहिँ गर्नु पर्थ्यो एपिएफ क्लबले चाहिँ, जस्तै अरू क्लबबाट प्लेयर अथवा फरेन प्लेयरहरू चाहिँ लिएर आएर, किनभने अरू बाहिरको जुन अरू टिमहरू छ खेल्न आउने, उनीहरूले चाहिँ जुन फरेन प्लेयरहरू राखेर चाहिँ एउटा स्ट्रङ टिम बनाएको छ। मेन प्लेयर नभएको कन्टेस्टमा चाहिँ त्यो प्लेयरहरूको सब्सटिट्युटमा चाहिँ त्यो प्लेयरहरू चाहिँ लिएर आएर इन्भेस्ट गरेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। मैले त्यो सल्लाह सुझाव पनि दिएको थिएँ होइन। तर अब आन्तरिक कारणले गर्दाखेरि चाहिँ क्लबले चाहिँ त्यो इन्भेस्ट चाहिँ गर्दैन जस्तो चाहिँ लाग्यो होइन।
फेरि उहाँहरूको डिपार्टमेन्टल टिम पनि भयो।
हजुर। अनि अब त्यो टिमको बारेमा चाहिँ मसँग पनि डिस्कसन जीवेशले गरिरहेको थियो होइन, कसलाई हुन्छ धेरै बेटर हुन्छ भन्दाखेरि अहिले अब दुईजना प्लेयरहरू चाहिँ खेल्न लागेको भनेर चाहिँ मैले सुनेँ, मिना देउबा र उसमा होइन।
हो, उहाँहरूले चाहिँ
तर हामीले अहिले जुन अहिले अस्ति हामीले चाइनिज ताइपे र इन्डोनेसियामा भोगेको चाहिँ कुरा चाहिँ हामीले चाहिँ स्ट्राइकिङ जुन एट्याकिङ थर्डमा चाहिँ जुन सावित्राले थ्रेट दिन्थ्यो, अरू प्लेयरहरूले चाहिँ त्यति थ्रेट भएको चाहिँ देखिएन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ समस्या चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यसमा अब जस्तो पुलिसबाट उहाँहरूले मिना देवाला लानु भएको छ, पूजा राणा लानु भएको छ, आर्मीबाट बिमला विक।
हजुर
अब स्ट्राइकिङमा भन्नुहोस् तपाईँ अट्याकिङ जोनमा गएपछि चाहिँ उहाँहरूसँग रश्मि त अलरेडी हुनुहुन्छ होइन।
हजुर
अब रश्मि र मिनाको धार अलि लाग्नु पर्यो
हजुर हजुर। मेन भनेको त मैले अब ट्राई पनि गरेँ उता होइन। ट्राई गर्दाखेरि चाहिँ यो अपकमिङ प्लेयरहरू जुन छ, मिना देउबा, त्यस पछाडि पूर्णिमा राई, रश्मि घिसिङ, यिनीहरू छ, यिनीहरूले चाहिँ अझ मेहनत चाहिँ अझ धेरै मेहनत, जुन सावित्राको अहिले हाइट छ होइन, त्यो हाइटमा चाहिँ पुग्नलाई चाहिँ यिनीहरूले धेरै नै मेहनत गर्नुपर्छ। र अब हामीले चाहिँ टिममा मात्र मेहनत होइन, उनीहरूले आफूले पनि इन्डिभिजुअल मेहनत गर्यो भने चाहिँ नपुग्ने भन्ने छैन होइन। तर आफूमा पनि एउटा भित्रबाट चाहिँ म चाहिँ प्लेयर, म चाहिँ सावित्रा दिदीको अथवा साम्बाको चाहिँ ठाउँ खान्छु भनेर त्यो हिसाबले चाहिँ उनीहरू चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यो पोजिटिभ जेलसीका साथ।
हजुर,
जस्तो अब यो टिममा छ नि तपाईँको, अब अन्जिलाको ठाउँमा त अञ्जनाले त्यो पोस्ट सम्हाल्नुहुन्छ होइन, उहाँले आफूलाई धेरैचोटि प्रुभ पनि गरिसक्नु भएको छ।
कभर गर्छ। हजुर
सावित्राको अनुपस्थितिको कुरा हामीले गरिहाल्यौँ।
हजुर,
अब प्रीति नहुँदाखेरिको समस्याले मिडफिल्डमा कतिको सताउला? फेरि सविता पनि विङ्समा सविता पनि हुनुहुन्न होइन, बिचबाट प्रीति पनि हुनुहुन्न, त्यसले त्यो ब्यालेन्सलाई कसरी म्यानेज गर्नु पर्ला?
बाहिर हजुर। डेफिनेटली मैले अघि पनि भाइलाई भनेँ होइन, यिनीहरू 5जना स्पाइनल कर्ड हो नेसनल टिमको पनि, त्यसै एपिएफ क्लबको पनि। अब त्यहाँ उसले ब्यालेन्स अब कसरी गर्छ भने अहिले करेन्टली नेसनल टिममा भइरहेको सरू लिम्बू, सरस्वती हमाल, रेणुका नगरकोटी, यो 3जना सेन्टर मिडफिल्डरहरू छन्। अब त्यहाँ मैले त्यहाँ पनि युज गरेँ होइन, उनीहरूले अब त्यहाँको एक्सपिरियन्सले चाहिँ यहाँ चाहिँ उनीहरूले खेल्न सक्यो भने चाहिँ मिडफिल्डमा चाहिँ बल राख्न सक्छ लाग्छ। अब जस्तै राइट पोजिसनमा सविता राणा मगरको पोजिसनमा चाहिँ अलिकति उ नै छ, डाउटै छ, अब कसलाई खेलाउँछ भन्ने हो होइन। मेनली अब अस्ति नेसनल टिममा पनि सविता राणा मगरको चाहिँ जुन उसको ट्यालेन्ट छ, पेनिट्रेसन गरेर डेन्जर बनाउने, सर्टहरू हान्ने, त्यस पछाडि क्रसिङहरू गर्ने धेरै नै राम्रो छ होइन। त्यसमा चाहिँ जहाँसम्म लाग्छ आज त्यहाँ आज क्याप्टेन अनिता बस्नेतले चाहिँ त्यो चाहिँ निभाउँछ जस्तो चाहिँ मलाई लाग्छ। किनभने Anita Basnet as a senior player धेरै गेमहरू खेलेको एक्सपिरियन्स छ उसलाई होइन। अहिले फिटनेसको हेर्ने हो भने चाहिँ अब जुन मैले शिलोङ र यहाँसम्म आउँदाखेरि चाहिँ मैले मेन जोडै फिटनेसमा नै दिएको थिएँ होइन। त्यसले गर्दा फिटनेसमा चाहिँ त्यति प्रब्लम नआउला। अब उसको एक्सपिरियन्सले चाहिँ कति काम गर्छ भन्ने हो।
अर्को एउटा कुरा, उहाँहरूले जस्तो गीता पनि नहुँदा सेन्ट्रल डिफेन्समा गीता हुनुहुन्न, अब हुन त हिरा कुमारी भुजेल चाहिँ इन्जुरीबाट ब्याक हुनुभएको छ होइन।
हजुर हजुर
अब उहाँहरूले चाहिँ फेरि तपाईँको चाहिँ पूजा राणालाई पनि ल्याउनु भएको छ, बिमला विकलाई पनि ल्याउनु भएको छ।
हजुर
तर भइदियो के भने उहाँहरूसँग अहिले भएको त्यो अभाइलेबल प्लेयरहरूमा जस्तो मनमाया दमाई, हिरा कुमारी भुजेल, पूजा राणाहरू सबैजना चाहिँ लेफ्ट डिफेन्स खेल्ने उहाँहरूको स्वभाव होइन।
हजुर।
अब राइट डिफेन्समा चाहिँ केही समस्या हुने हो कि?
होइन, पूजा राणा चाहिँ राइट डिफेन्सै खेलिरहेछ, राइट डिफेन्सै हो। अब लेफ्ट डिफेन्समा चाहिँ जुन हिरा भुजेल चाहिँ आफ्टर इन्जुरी चाहिँ कमब्याक गर्यो, कमब्याक गरेर चाहिँ शिलोङमा पनि एउटा राम्रो गेम चाहिँ उसले देखाउन चाहिँ सफल भयो। त्यस पछाडि अस्ति चाइनिज ताइपेसँग पनि राम्रै खेलेछ होइन। त्यही कारणले मैले अस्ति एउटा नयाँ एक्सपेरिमेन्ट पनि गरेको थिएँ। के भन्दाखेरि हामीले अट्याकिङमा जाँदाखेरि चाहिँ 3-5-2 को फर्मेसनमा गएको थियौँ र डिफेन्सिभमा आउँदाखेरि चाहिँ 5-3-2 को फर्मेसनमा चाहिँ मैले त्यसरी चाहिँ युज गरेको थिएँ होइन। जस्तै मनमाया दमाई र जुन पूजा राणा चाहिँ त्यसरी खेल्ने पनि एउटा स्वभाव छ। र त्यसको लागि चाहिँ 3जना मेन डिफेन्स चाहिँ एकदमै पावरफुल, स्ट्रेन्थ, दिमाग भएको चाहिन्छ होइन। त्यसमा अभियसली गीता राणा छैन। त्यस पछाडि अब विमला विक खेले, विमला विक, निशा ठोकर, अर्को अब प्रतीक्षा चौधरी छन् होइन। अब जीवेशले चाहिँ कुन फर्मेसनमा चाहिँ कसरी खेलाउँछ भन्ने छ।
यसमा फेरि जस्तो तपाईँ र जीवेशको playing career as a प्लेयर सँगसँगै एज ग्रुपदेखि सँगसँगै आएको होइन, अनि तपाईँहरू दुईजनामा एउटा विशेषता थियो कि तपाईँले पनि एउटा मनाङले लिग जितेको सिजन 2062मा तपाईँ स्ट्राइकर पोजिसनमा होइन, तपाईँको रियल पोजिसन डिफेन्स भए पनि तपाईँ कहिले मिडफिल्ड खेल्दा हुने, कहिले के हुने, एउटा भर्सटाइल प्लेयरको रूपमा तपाईँलाई चिनिन्थ्यो।
हजुर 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 हजुर
जीवेशले पनि नेसनल टिममा जहिले डिफेन्स खेल्ने, यहाँ जहिले उहाँको पोजिसन स्ट्राइकर, एकचोटि गोलकिपर पनि खेलिदिनु भयो होइन।
हजुर स्ट्राइकर किपर पनि खेलेको थिएँ। हजुर
भन्दाखेरि तपाईँहरू दुवैजना त्यो एकदम भर्सटाइल नेचरको र टिमलाई आवश्यकता पर्दा टिमको आवश्यकता अनुसार गेमले डिमान्ड गरे अनुसारको पोजिसनमा गएर त्यो पोजिसनलाई न्याय गर्न सक्ने स्वभाव तपाईँहरू दुवैजनाको।
हजुर हजुर
त्यसकारण मैले तपाईँसँग यो कुराहरू सोधेको। जीवेशले अब भोलि जस्तो भन्नुहोस् यो टुर्नामेन्ट चलिरहँदा जस्तो आज चाहिँ बङ्गलादेशको च्याम्पियन नासरिनसँग खेलेर स्टार्ट गर्नु छ होइन, कुन फर्मेसनमा कसरी जानु पर्ला र खेलाडीहरूलाई कसरी युज गर्नु पर्ला उहाँसँग अहिले अभाइलेबल खेलाडीलाई?
हजुर। अब मेनली उसलाई प्रब्लम चाहिँ एपिएफलाई अहिले चाहिँ प्रब्लम चाहिँ के भइदियो भन्दाखेरि ब्याक टु ब्याक हामी एक दिन पछि नै एपिएफले चाहिँ आज म्याच खेल्दैछ होइन। त्यसले गर्दाखेरि सबै प्लेइङ सेटमा खेल्छ भन्ने छैन नेसनल टिमको प्लेयरहरू। अब कतिजना सब्सटिट्युट, अब त्यो एउटा टिमसँगको एउटा ट्रेनिङ सेसन चाहिँ उसले पाएन। त्यही कारणले गर्दाखेरि आज चाहिँ बेटर चाहिँ अब जीवेश एज अ प्रशिक्षकले खेलाउँदाखेरि चाहिँ अलिकति अर्गनाइज भएर आफ्नो टिम चाहिँ डिफेन्सिभली अर्गनाइज भएर काउन्टर एट्याकमा गएर चाहिँ गोल कन्सिड नखाने हिसाबले गयो भने चाहिँ यस पछाडिको म्याच भनेको 5 दिनको ग्याप छ होइन। त्यसले चाहिँ अनि एउटा टिमसँग सँगै ट्रेनिङ गर्ने एउटा मौका पाउँछ अनि त्यस पछाडि नेक्स्ट म्याचको लागि चाहिँ रेडी हुन्छ। र आजको फर्स्ट म्याच चाहिँ त्यसरी अब डिफेन्सिभली खेलाएर काउन्टर एट्याकमा जाँदाखेरि चाहिँ बेटर हुन्छ।
सेफ्टी फर्स्ट फुटबल खेल्नु पर्यो।
हजुर हजुर।
मेन भन्दाखेरि त्यही हो।
त्यो हुँदाखेरि फर्मेसन के होला?
अब फर्मेसन मैले आज म कोच भइदिए चाहिँ मैले चाहिँ त्यही 5-3-2 को फर्मेसनमा चाहिँ जान्थेँ अथवा 5-4-1 को फर्मेसनमा चाहिँ खेलाउँथेँ। अब आज चाहिँ डिजिबिएसले कसरी टिमलाई उतार्छ भन्ने चाहिँ हेर्नु छ।
त्यो गर्दा तपाईँको लाइनअप के हुन्थ्यो?
लाइनअप गराउँदाखेरि चाहिँ मैले अब स्ट्राइकरमा उनीहरूको रश्मि घिसिङ छ होइन, रश्मि घिसिङ अब राइट र लेफ्टमा दुईजना स्ट्राइकर खेलाउँदाखेरि 5-3-2 को सिङ्गल स्ट्राइकर खेलायो भने चाहिँ रश्मि घिसिङ खेलाउँथेँ। अनि त्यस पछाडि तिनजना जुन डिफेन्सिभ मिडफिल्ड अथवा 4-2-3-1 खेलाउँदाखेरि पनि बेटर हुन्थ्यो, किन भन्दाखेरि रेणुका नगरकोटी र सरस्वती हमाल चाहिँ एउटा डिफेन्सिभ मिडफिल्ड प्लस एउटा नम्बर 6 को रोल, एउटा चाहिँ नम्बर 8 को रोल खेलाउँदाखेरि पनि बेटर हुन्थ्यो। सरू लिम्बूलाई तिनजनाले चाहिँ मिडफिल्डमा प्याक गरेर दुईवटा विङ्गरमा चाहिँ एउटा मिना देउबा, एक ठाउँमा चाहिँ तपाईँलाई अन्त बस्नेत खेलाएर चारजना हजुर बिचमा सरू नम्बर 10 को रोल अथवा नम्बर 8 को रोल चाहिँ सरूले पनि खेल्न सक्छ।
अन्ता बस्ने, बिचमा सरू, ब्याक फोर,
ब्याक फोर खेलाउँदाखेरि चाहिँ अब पूजा राणा राइट डिफेन्स, तर मलाई पूजा राणाको हिजोसम्म पनि अफिसियल्ली चाहिँ गएको छैन, उसमा चाहिँ मैले देख्न पाएँ मिडियामा चाहिँ अफिसियल्ली नै पूजा चाहिँ खेल्छ भनेर, तर अहिलेसम्म पनि स्योर भएको छैन भनेर भन्दै थियो। अब त्यो स्योर भयो भने चाहिँ पूजा, त्यस पछाडि अब निशा र प्रतीक्षा सेन्टर, अनि लेफ्टमा चाहिँ अब कि मनमाया कि हिरा भुजेल, दुईजनामा एकजना चाहिँ खेलाउँछ। अब त्यो भएन भने राइटमा चाहिँ हिरा खेलाएर मनमाया लेफ्टमा खेलाउँदाखेरि चाहिँ अलिकति बेटर होला।
पोस्टमा त अञ्जनाको विकल्पै भएन।
अञ्जना राणा मगर हजुर
सम्भावना कति देख्नुहुन्छ तपाईँ एपिएफको?
Welcome to Brand House Store, Nepal's #1 branded store.
अलि सम्हालिँदै हाम्रो अलि नेसनल प्लेयरहरू भए तापनि हाम्रो टिममा चाहिँ अलि हतारिने बानी छ कि हजुरलाई। अब हतारिने बानीले गर्दाखेरि चाहिँ हामीले बल राखेर खेल्न सक्ने टिमसँग पनि हामीले गोल हान्न चाहिँ हतार गरिरहेको हुन्छ। त्यो नगरिकन अलिकति टिमलाई सम्हालेर ब्यालेन्स गरेर पेसेन्ट भएर चाहिँ फुटबल खेल्यो भने हामीले बङ्गलादेश टिम नासिरलाई पनि यस एपिएफ कपले चाहिँ हराउन सक्छ जस्तो लाग्छ मलाई।
जस्तो अब साउथ एसियन फुटबल, खास गरी अझ वुमेन्स फुटबल त्यति धेरै तपाईँले फलो गर्न कति भ्याउनु भएको छ, त्यो हिसाबले हेर्दाखेरि एपिएफको सबैभन्दा बिग च्यालेन्ज चाहिँ को हो जस्तो लाग्छ यो टिममा, यो टुर्नामेन्टमा?
हजुर मलाई जहाँसम्म लाग्छ अब बङ्गलादेशको टिम र अब इन्डियाको इस्ट बङ्गालै जस्तो लाग्छ, किन भन्दाखेरि उनीहरू प्रोफेसनल्ली हिसाबले पनि राम्रो टिम छ। अब उनीहरूले प्लेयरहरूमा इन्भेस्ट गरिरहेको छ। अहिले बङ्गलादेशी वुमेन्स टिमले धेरै प्रगतिहरू गरिरहेको छ। त्यस्तै इन्डियन फुटबल टिमले पनि अब एएफसी कप, बङ्गलादेशले पनि एएफसी कप क्वालिफाइड भएर चाहिँ जुन अगाडि गइरहनु भएको छ, अब ती प्लेयरहरू चाहिँ कति प्लेयरहरू चाहिँ खेलिरहेको छ होइन। त्यसले गर्दाखेरि पनि बङ्गलादेश र इन्डियासँग चाहिँ हामीसँग साफ गेममा पनि त्यही हो, नेसनल टिममा अब अहिले क्लब च्याम्पियनसिपमा पनि बङ्गलादेश र इन्डिया नै अलिकति भारी नै हुन्छ जस्तो लाग्छ।
एकछिन अब हामी नेसनल टिमतिर जाउँ न।
हजुर
भर्खर ट्राइनेसन सिरिज खेलेर फर्किनु भयो इन्डोनेसियाबाट होइन?
हजुर
रिजल्ट त्यो आम हामी नेपाली फ्यानहरूले सोचे जस्तो नभएको हो कि तपाईँ त्यही रिजल्टको लागि you're prepare?
हजुर होइन, डेफिनेटली हामीले चाहिँ एउटा टार्गेट गरेर गएको थियौँ। मैले सुरुमा पनि इन्टरभ्यूमा चाहिँ भन्दाखेरि चाहिँ अब इन्डोनेसिया हामीभन्दा 101 स्थान माथि थियो, तर अहिले पहिलाको इन्डोनेसिया र अहिलेको इन्डोनेसिया धेरै नै फरक छ। उनीहरूले चाहिँ इन्भेस्टमेन्ट गरिरहेछ, उनीहरूको चाहिँ ड्युअल पासपोर्ट भएको प्लेयरहरू, डच फुटबल, डच एउटा चाहिँ इटालीमा सिरिज एक्सपिरियन्स भएको प्लेयरहरू, त्यसपछि जापान उसमा खेलिरहेको प्लेयरहरू, अहिलेको इन्डोनेसियन टिम चाहिँ फरक छ पहिलाको इन्डोनेसियन र अहिलेको। अनि त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा टार्गेट बनाएर गएको थियौँ चाहिँ इन्डोनेसियासँग चाहिँ विन, चाइनिज ताइपेसँग चाहिँ हामीले ड्र अथवा विनको हिसाबले चाहिँ खेल्न गएको थियौँ होइन। इन्डोनेसियासँग खेल्दाखेरि हामीले जुन एउटा स्ट्राटेजी बनाएर खेलेको थियो त्यसमा चाहिँ हामी सक्सेस पनि भएको थियो। डेफिनेटली हामीले धेरैभन्दा धेरै मौका पायौँ, तर त्यसमा चाहिँ अब स्ट्राइकिङ जुन एट्याकिङ जोनमा चाहिँ हामीले गोल हान्न सकेनौँ। उनीहरूले खेल्दाखेरि चाहिँ town हजुर हजुर त्यो त साम्बालाई डेफिनेटली धेरै नै मिस गरिरहेको थियो।
Who missed Samba?
उनीहरूले चाहिँ हामीलाई चाहिँ डिप डिफेन्स र काउन्टर एट्याकमा चाहिँ गरिरहेको थियो। उसमा चाहिँ चारवटा बलमा चाहिँ अब अञ्जना राणा मगरले पोस्ट सम्हालेको थियो, त्यतिखेर दुईवटा राम्रो सेभ गरे तापनि त्यो ल्याक चाहिँ अर्को चाहिँ ल्याक चाहिँ केमा देखियो भन्दाखेरि फर्स्ट गेममा इन्डोनेसियासँग हामी चाहिँ जुन 40 घन्टाको ट्राभल भयो, ट्राभल हुँदाखेरि चाहिँ त्यसको इफेक्ट चाहिँ पर्फर्मेन्समा चाहिँ देखियो। इन्डुरेन्स वाइज, फिटनेस वाइज हाम्रो प्लेयरहरू डेफिनेटली रेडी थियो, तर त्यो रियाक्सन वाइज चाहिँ त्यसमा चाहिँ ठ्याक्कै देखिहाल्यो, रियाक्सन चाहिँ लेट भइरहेको थियो। उनीहरूले त्यही रियाक्सनमा चाहिँ हजुर त्यो रियाक्सन चाहिँ उनीहरूले त्यसलाई नै एडभान्टेज लिँदियो कि त्यो गोल भएको बलहरू हेर्नु हाम्रो छिटो अगाडि ब्लक गर्न सक्थ्यो, तर त्यही टाइममा चाहिँ ब्लक गर्न सकेन।
त्यो लामो यात्राको थकाइ,
दुईवटा गोल चाहिँ चारवटा बलमा दुईवटा गोल चाहिँ उनीहरूको त्यसरी भयो। हाम्रो एक गोल चाहिँ सेट प्लेमा कर्नर, त्यो पनि सुसाइड गोल भएको थियो। अपर्च्युनिटी धेरै पाए तापनि इन्डोनेसियासँग चाहिँ हामीले अब जित्नै पर्ने गेम थियो, तर हामी हार्न पुग्यो होइन। त्यसबाट second match Chinese Taipei, obviously Chinese Taipei धेरै नै राम्रो टिम थियो। हामीले इन्डोनेसिया र चाइनिज ताइपेको गेम पनि हेऱ्यौँ। त्यसमा चाहिँ पुरै गेम चाहिँ ओभरअल चाहिँ उसले चाइनिज ताइपेकै बल पोजिसन थियो, उनीहरूले एट्याक पनि गरिरहेको थियो। त्यही भएर 5-0 को जित भएको थियो चाइनिज ताइपेले होइन। अनि त्यसलाई नै अब हामीले रिड गरेर रिसर्च गरेर चाहिँ हामीले चाइनिज ताइपेसँग चाहिँ एउटा टिम रेडी गरेका थियौँ। सबैले आफ्नो टास्क दिएका थियौँ, त्यस्तो टास्क अनुसारले हामीले अर्गनाइज भएर चाहिँ काउन्टर एट्याकमा नै हामीले चाहिँ जोड दिइरहेको थियौँ होइन। त्यसमा चाहिँ हामी फर्स्ट हाफ पनि सक्सेस भयो। सेकेन्ड हाफको चाहिँ उसमा चाहिँ अब मैले कति प्लेयरहरूलाई एक्सपिरियन्स पनि गराउनु थियो। ठुलो टिमसँग खेल्दाखेरि त्यो प्लेयरहरूले चाहिँ खेल्न सक्छ कि सक्दैन होइन। उनीहरूले चाहिँ अब कसै कुनै पनि प्लेयरलाई चाहिँ अपर्च्युनिटी नै दिएन भने त उसले त्यो एक्सपिरियन्स गेन गर्नै सक्दैन। एज अ कोच, एज अ प्लेयरको हिसाबले म पनि त्यही भोगेर आएको कारणले गर्दाखेरि चाहिँ सबै प्लेयरलाई चाहिँ अपर्च्युनिटी दिएको थियो। कतिको चाहिँ प्रेसर थेक्न सक्छ, कतिको चाहिँ यसले चाहिँ बलहरू चाहिँ खेलाउन सक्छ भन्ने थियो होइन। अनि त्यही हिसाबले जुन टास्कहरू दिएको थियो सबैले चाहिँ पुरा गर्यो। हामीले काउन्टरमा एक दुईवटा मौका पनि क्रिएट गरेका थियौँ। अब त्यसमा चाहिँ हामीले गोल गर्न सकेनौँ, तर एटलिस्ट हामीले चाइनिज ताइपेसँगलाई चाहिँ हामी चाहिँ रोक्न चाहिँ सफल भएको थियौँ।
इन्डोनेसियाबाट रिजल्ट ल्याउन नसके पनि साफ च्याम्पियनसिपका लागि धेरै एक्सपिरियन्स चाहिँ लिएर आउनुभयो।
हजुर हजुर, धेरै नै दाइ, धेरै नै धेरै नै। अब मेन भनेको टार्गेट भनेको हाम्रो साफ च्याम्पियनसिपै छ। अब साफ च्याम्पियनसिपमा अहिलेसम्म फाइनलसम्म पुगेर जहिले पनि हार बेहोर्नु परेको छ होइन। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ मेरो जुन दायित्व दिएको छ त्यसमा चाहिँ म 200% दिएर चाहिँ लागिरहेको छु। अब प्लेयरहरूलाई पनि हेरिरहेको छौँ। अब मैले जहिले पनि मेन्स फुटबल हेरिरहेको, वुमेन्स फुटबलमा चाहिँ एकैचोटि छिर्दाखेरि चाहिँ अब हामीले टक ढोका घचघचाइ पनि रहेको छौँ। अब कति कुराहरू म्यानेजमेन्टको तर्फबाट शिलोङ जाँदाखेरिको म्यानेजमेन्टको अलिकति ल्याक भएको कुरा हामीले अहिले यसमा चाइनिज ताइपेसँग हामीले पुस गरे पछाडि त्यहाँ चाहिँ फुलफिल हुँदै गयो। अब त्यसरी नै फुलफिल हुँदै गयो भने चाहिँ हामीले अब साफ च्याम्पियनसिपमा चाहिँ अलिकति लङ टाइमसम्म टाइम पाएर प्रिपरेसन गर्न पायो भने चाहिँ हामी त्यसको लागि चाहिँ रेडी हुन्छौँ।
अहिले नेपालको वुमेन टिम के एकदमै धेरै सम्भावना है, तर एकदमै ठुलो ट्रान्जिसनको फेजमा कि एकदमै धेरै विवाद, लफडा, झगडा, अनेक थोकहरू, यो बेलामा चाहिँ टिम सम्हाल्न पर्ने र यो ट्रान्जिसनबाट यसलाई चाहिँ एउटा स्मुथ उसमा लानुपर्ने जिम्मेवारी पनि छ तपाईँसँग।
हजुर, फेजमा पनि छ। हजुर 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 हजुर।
कतिको गाह्रो हुँदो रहेछ यो काम?
मेन अब एउटा मूल धारा मेरो उसमा चाहिँ मेरो मूल मन्त्र नै के छ भन्दाखेरि एउटा म्यानेजमेन्ट, कोच र प्लेयरको कोअर्डिनेसन मिल्यो भने चाहिँ जस्तो सुकै टिमलाई पनि हामीले चाहिँ हराउन सक्छौँ भन्ने चाहिँ एउटा मेरो मान्यता छ होइन। अब म चाहिँ त्यसमा नै धेरै चाहिँ लागि पर्छु। तर त्यो जुन अब बाहिरी उसमा चाहिँ प्लेयरहरूको बिचमा चाहिँ ऊ छ, ग्रुपिजम छ, यस्तो छ भन्ने धेरै कुराहरू सुन्न पाएको थिएँ, तर त भित्र गइसकेपछि चाहिँ त्यो चाहिँ देखिएन, मैले त्यो चाहिँ देखेन।
टिम युनाइटेड छ।
टिम युनाइटेड छ। प्लस अर्को चाहिँ मैले के देखेँ भन्दाखेरि वेल डिसिप्लिन, जुन एउटा यो जेनेरेसनले चाहिँ जुन वुमेन्स फुटबललाई यति हाइपसम्म लिएर आएको छ, उनीहरू अब कति धेरै जसो चाहिँ त्यही जेनेरेसनको प्लेयरहरू छ। त्यही जेनेरेसनको प्लेयरहरूले चाहिँ यति कन्ट्रोल गर्दो रहेछ कि एज अ डिसिप्लिन वाइज पनि, प्लस अब नयाँ प्लेयरहरूलाई चाहिँ अलिकति मोरल हाई गर्ने होइन, वेल डिसिप्लिनको साथ चाहिँ देखेँ कि अब त्यो गर्दाखेरि चाहिँ मलाई नै यति काम गर्नलाई चाहिँ एकदमै सजिलो भयो होइन। अब मेनली भन्दाखेरि त्यो चाहिने टिममा त्यही हो। अब त्यही टिमलाई चाहिँ कतिखेर चाहिँ कुन सिचुएसनमा चाहिँ हामीले कुन प्लेयरलाई चाहिँ कसरी खेलाउने भन्ने मात्र हो।
ओभरअलमा नेपालको वुमेन फुटबलको फ्युचर चाहिँ तपाईँले कस्तो देख्नु भएको छ?
नेपाली फुटबलको फ्युचर धेरै नै राम्रो छ दाइ होइन, धेरै नै। हामीले चाहिँ अब मेन्स फुटबलमा चाहिँ एउटा मेन्टेनको हिसाबले लगानी गर्दै लगेर चाहिँ वुमन्स फुटबलमा चाहिँ इन्भेस्टमेन्ट धेरै नै गर्नुपर्छ। इन्भेस्टमेन्ट गरेर प्लेयरहरूले चाहिँ वेल फेसिलिटेट भएर अब जस्तै यिनीहरूलाई चाहिँ अरूहरू बाहिरी अहिले जुन विन्डोमा हामीले गेम खेलिरहेको जस्तै बाहिर टिमहरूसँग म्याचेसहरू खेलाउँदै चाहिँ अब अरू फेसिलिटी जस्तै भिडियो एनालाइसिसदेखि लिएर फिटनेस ट्रेनरहरूदेखि लिएर स्ट्रेन्थ ट्रेनरहरू राख्न सक्यो भने चाहिँ हामीले जुन 2031 को 31को वर्ल्ड कप भनेर भनेको छ त्यसको लागि चाहिँ रेडी हुन चाहिँ सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
एचिभेबल टार्गेट हो त्यो
एचिभेबल टार्गेट हो किनभने मैले हेरेँ होइन अरू टिमहरू जस्तै एएफसी क्वालिफाइड भएको, जस्तै इन्डिया पनि एएफसी क्वालिफाइड भएको टिम हो, तर त्यो टिमसँग हामीले दुईचोटि नै हामीले जित्न सफल भयो अस्ति होइन। त्यो टिम र हाम्रो टिम हेर्दाखेरि, चाइनिज टाइपे र हाम्रोको टिम हेर्दाखेरि, इरान र हाम्रो टिम हेर्दाखेरि चाहिँ हामी डेफिनेटली त्यो ठाउँसम्म चाहिँ पुग्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
भन्दाखेरि ल्याकिङ कहीँनिर भयो भने सेवा सुविधामा र म्यानेजमेन्टमा।
फेसिलिटी मेन कुरा फेसिलिटीमै हो, फेसिलिटी दिन सक्यो र प्लेयरहरू म खुसी भयो भने त अभियसली मैले दिने हो, डेफिनेटली प्लेयरहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ खुसी बनाएर चाहिँ अगाडि बढ्नु पऱ्यो त।
तपाईँ जिम्मेवारीमा हुनुहुन्छ, कतिपय कुरा बोल्न मिल्ला कति नमिल्ला होइन।
हजुर
सिलोङ यात्रा एकदमै विवादित भयो, एकदमै विवादित भयो।
हजुर
खेलाडीलाई चाहिँ भात खान नदिएर भातको सट्टा चाहिँ ग्यास्ट्रिकको औषधि खुवाउनु पर्यो भन्ने कुरा खेलाडीहरू धेरैले गुनासो गर्नुभयो होइन।
हजुर हजुर हजुर
त्यो अवस्था त्यहाँबाट आएर एकदम मन्त्रीको ध्यान आकर्षण भयो, सारा एकदम मिडियाहरू जताततै भयो। त्यसपछि फेरि तपाईँहरू इन्डोनेसिया जाँदा, यहाँबाट त्यहाँ इन्डोनेसिया जाँदा नि 40 घन्टा लगाएर खेलाडी पठाउनु पर्ने, म्यानेजमेन्ट सुधारियो भन्नुभयो तपाईँले, यही हो सुधारिया भने?
हजुर। अब कति कुराहरूमा अब त्यही ल्याक, अब डेफिनेटली म खेल्दाखेरिदेखिको अहिलेसम्मको सिनारियो चाहिँ त्यस्तै छ दाइ होइन। भन्नुपर्दाखेरि हामी पहिला खेल्दाखेरि 3 दिनसम्म ब्याङ्ककमा बसेको अवस्था पनि छ होइन। दाइ पनि सँगै जानुभएको थियो, पाकिस्तानसम्म हामी ट्रेनमा गएको पनि छ, त्यो पनि देखिरहेछ होइन। त्यसले गर्दाखेरि हामीले देखेको कुरा म्यानेजमेन्टलाई भन्ने हो, म्यानेजमेन्टले चाहिँ त्यसलाई चाहिँ त्यो अनुसारले चाहिँ कसरी मिलाउने हो, त्यो म्यानेजमेन्टको चाहिँ वेल म्यानेजमेन्ट भएन भने, मैले अहिले पनि भने तपाईँलाई, म्यानेजमेन्ट कोच र जबसम्म प्लेयरको यो कोअर्डिनेसन हुँदैन तबसम्म जस्तो सुकै टिम भयो भने रिजल्ट आउन चाहिँ धेरै गाह्रो छ। अनि मैले उताबाट फर्किन साथ मेरो एउटै मूल मन्त्र चाहिँ के थियो भन्दाखेरि प्रोक्युमेन्ट, हामीले सामान दिनुपर्छ तर टाइममा दिनु पऱ्यो, सबै सामान रेडी हुनु पऱ्यो।
अब होला जस्तो छ। यस,
त्यसपछि ट्राभल, प्लेयरलाई चाहिने ट्राभल चाहिँ हामीले सुव्यवस्थित गरेर चाहिँ जस्तै ट्रान्जिटहरू कम गरेर चाहिँ अब डेफिनेटली नेपाल जस्तो टिमलाई गाह्रो हुन्छ, तर ट्राभल अलिक सुव्यवस्थित गरेर जान पायो भने त्यसले पर्फर्मेन्समा चाहिँ डेफिनेटली असर पर्छ। अर्को कुरा भने एकोमोडेसन, उहाँ चाहिँ राम्रो बसाइ राम्रोसँग चाहिँ बस्न पायो भने चाहिँ प्रोक्युमेन्ट, ट्राभल र एकोमोडेसन हामीले वेल फेसिलिटेट गऱ्यो भने त्यसले पर्फर्मेन्समा चाहिँ डेफिनेटली राम्रो चाहिँ पर्फर्मेन्स चाहिँ दिन सक्छ। र त्यसमा नै जोड दिएर चाहिँ हामीले कुरा राखिदिएको होइन। योपाल चाहिँ पहिलाभन्दा योपाल चाहिँ डेफिनेटली अलिकति भए पनि सुधार हुँदैछ।
सुधार भयो।
अब यो सुधार चाहिँ सुधार हुने क्रम चाहिँ माथि बढिरहनु पऱ्यो, कम चाहिँ हुनु भएन।
अब यो सुधारको क्रमले निरन्तरता पाउँदाखेरि हामी साफ च्याम्पियन हुन्छौँ तपाईँको नेतृत्वमा।
त्यसले गर्दा पाउँछ डेफिनेटली। अब मेरो चाहिँ एउटै टार्गेट छ, सपना पनि छ। मेरो सपना चाहिँ एउटा खेल्दाखेरि चाहिँ साफ गेम जितेर चाहिँ एउटा जुन त्यतिखेर राजाको हातबाट चाहिँ वीरेन्द्रको राजाको हातबाट चाहिँ हामीले ऊ मेडल के अरे गोर्खा दक्षिण बाउ पाउने भन्ने एउटा सपना थियो, त्यो कहिले पनि पुरा हुन सकेन।
गोर्खा दक्षिण बाबु
अब चाहिँ एउटा एज अ कोच एउटा मौका पाएको छु साफ च्याम्पियनसिपमा, अब म त्यही टार्गेट लिएर चाहिँ त्यसलाई नै फोकस गरेर चाहिँ हिँडिरहेको छु। अब त्यसमा चाहिँ अब कतिको साथ हुन्छ, अब टिमले, मेरो मेहनतले, टिमको मेहनतले चाहिँ साथ भयो भने अवश्य त्यो पनि सपना पुरा हुन्छ जस्तो लाग्छ।
हुन्छ नमी, यहाँसम्म आउनुभयो, खेलाडी म्याच प्रिभ्यूलाई समय दिनुभयो, खेलाडी.कमलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर
तपाईँको सपना पुरा होस्, as a coach SAFF champion भएको हेर्न पाऊँ।
हस्, thank you दाइ।
तर त्योभन्दा पहिला चाहिँ अहिले तपाईँकै मित्र होइन जीवेश पाण्डेले एज अ कोच चाहिँ हाम्रो नेपाली प्रतिनिधि हाम्रो चाहिँ नेपाल एपिएफ क्लबलाई साफ क्लब च्याम्पियनसिपको उपाधि जिताएको देख्न पाइयोस्, तपाईँ हामी सबैले खुसी बनाउन पाइयोस्, शुभकामना छ।
हजुर जीवेशलाई हजुर हस् त्यही हस्, thank you दाइलाई पनि धेरै धेरै धन्यवाद।
Thank you very much.
यसरी नै बोलिरहने मौका चाहिँ जहिले पनि पाइरहँ। अनि अर्को कुरा मेनली अब एपिएफ क्लबलाई चाहिँ wish you all the best, as a team भएर चाहिँ खेल्नु। अब जीवेशलाई उसको नेपालमा एउटा एपिएफ क्लबको रिप्रेजेन्टेटिभ भएर चाहिँ आफ्नै सखा चाहिँ अब टच लाइनमा चाहिँ उत्रिरहेको छ, उसलाई पनि धेरै धेरै अल the best भन्न चाहन्छु।
Welcome to Brand House Store, Nepal's number one branded store.